हेर्नु न, यसरी बस्नुपर्ने, यहाँ कोही बसिदियो कि के गरिदियो के गरिदियो। ल राखौँ त जाउँ, ल लाग्दै गयो हामी। टुप्लुक आइपुग्यो एउटा। भात खाएको कि नखाएको? खाने कि नखाने? ल है साथीहरू, अब खानु पऱ्यो थोरै छ्यास यति। कसम कस्तो बबाल भएर साथीहरू त्यति गरेर हेर न। Hello everyone, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? मेरो पनि एकदम सन्चै छु। त्यही भएर तपाईँहरूको लागि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि आजको भ्लग चाहिँ कस्तो हुनेछ भन्दाखेरि त तपाईँले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाउनु होला आजको भ्लग कस्तो हुनेछ भनेर साथीहरू। अथवा भिडियो अन्तिमसम्म हेर्नु भने पनि अवश्य पनि थाहा पाउनुहुन्छ साथीहरू तपाईँहरूले होइन। अनि म चाहिँ भर्खर उठेको, यहाँ ठिक्क बुढीले उतादेखि उसको त्यो सुर्के सामानहरू लुगाहरू पठाएछ, यहाँ बस पार्क तल लिन जानुपर्ने, बुढी पनि आउँदैछ साथीहरू है। सो त्यही हो है, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अब चाहिँ म मुखसुख धुन्छु, त्यसपछि रेडी हुन्छु, त्यसपछि भेट्नुपर्छ ल। ल साथीहरू, मुखसुख धोएर पनि अब म हिँडेँ। गाडीको मान्छे आएर पनि फोन गरेर कराइसक्यो, अघि बोलाएको किन यति ढिलो आएको भन्छ। केटाहरू पनि तल अटो लिएर आइसक्यो, किन यति ढिलो आएको छिटो आइज भन्छ। माक्रो ल लागेको। ल हाम्रो केटाहरू एकदम
600ले दुःख पायो नि तेरो फेरि।
कसरी 600 त्यहाँ गएर आउँदाखेरि यार?
अर्को 300 आएको 300 स्ट्यान्डको दाम थाहा छैन के हो तँलाई?
स्ट्यान्डको त हामीलाई थाहा छ, धेरै भनेको 160 तिर्नु भनेको छ।
मन्दिरदेखि 350 हो, यहाँदेखि 300।
अनि मन्दिर गएको हो हामी, हामीले सब सुनेको छौँ।
के सुनेको छस्?
स्ट्यान्डदेखि मङ्गलबारी पुग्दाखेरि 160 दिनु भनेको छ। अनि यो त हामी त्यहाँ स्ट्यान्डदेखि यहाँ निरञ्जन टोल सदन स्कुल।
यो त अनि त्यो मान्छे टिप्ने टेम्पो हिँड्ने होइन, त्यो त अटो कार हो, रिजर्भ मात्रै हिँड्ने हो डाइरेक्ट। कहिले अहिलेसम्म टिप्दै हिँडेको देखेको छस्?
यो खोल त।
मन्दिरबाट रिजर्भै मात्रै आएको।
ल यस्तो हरहर तिर्खा लागिरहेको साथीहरू, उठ्न साथै फेरि। ल ल आइपुग्यो साथीहरू हाम्रो धरानको एक मात्र स्ट्यान्ड। अब कहाँ छ यहाँ यार, ओभर गाली गर्छ होला यार।
उहाँबाट भित्र जान दिन्छ होला त यहाँ
कहाँ?
होइन होस्, बाहिर राख्ने यता साइडमा। दामी दामी दामी
टेम्पो सफारीहरू सबै हुन्छ।
दिँदैन हौ।
ए हो,
छिर्ने यहाँदेखि हो साथीहरू है। अब हामी यहाँदेखि छिर्छौँ। ल आइपुग्यो साथीहरू। अब यहाँ सामान झोला चाहिँ खोज्नुपर्ने छ। अब कहाँ छ क्या झोला चाहिँ? अब फोन गर्नु पऱ्यो एकचोटि गाडीवालालाई। ए आइज न छिटो। ल ल ल ल ल ल ल धरानको हाम्रो नयाँ बस पार्क साथीहरू है। कसलाई थाहा छ कसलाई थाहा छैन। पशुपति 1463 गाडी नम्बर हामीले खोजेर चाहिँ हाम्रो सामान चाहिँ हामीले लिनुपर्ने हुन्छ है। एकचोटि तपाईँलाई सर वरिपरि देखाइदिन्छु, सो देख्न सक्नुहुन्छ हाम्रो धरानको कस्तो लागिरहेछ।
यो किन यस्तो राम्रो भएको थाहा छ?
किन?
अब धरानमा हेर्नु न, कति ह्यान्डसम मान्छेहरू हुन्छ, कति राम्रो मान्छेहरू हुन्छ, त्यही भएर हो क्या।
ल साथीहरू एकछिन गाडी खोजौँ न हामी सुरुमा चाहिँ, किनभने हामीलाई हाम्रो सामान लिनुपर्ने छ जसरी पनि यार।
14-15 होइन?
हाम्रो झोला यहाँ अझ खोज्ने कार्यक्रम हुँदैछ साथीहरू, नभेटेको अवस्था यार। माकुरी होइन गाडी आएको छैन भन्छ साथीहरू यार, के फोन पनि लाग्दैन त नि। ल फोन पनि लाग्दैन, गाडी पनि आएको छैन भन्छ। मा कस्तो के यार, ढाँटै के हो मलाई यार। हामी चाहिँ यहाँ बसिरहेको, गाडी चाहिँ यता माथि रहेछ नि त, यहाँ माथि आएर बसिसकेको रहेछ गाडी हेर्दै, यहाँ रहेछ। माथि नै जाउँ। तल खोज्दा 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 हामी चाहिँ भित्र खोज्दा खोज्दा भरे यहाँ पार्किङमा यता आएर बसेको रहेछ साथीहरू। कस्तो तनाव मायाको यार। धन्न मेरो यो मोबाइलको नाइस जुम छ, त्यही भएर जुम तानेर गाडी नम्बर र नाम हेऱ्यो होइन। कस्तो गीत यार।
यता रहेछ फेरि यताभित्र सोधेको, फेरि यताभित्र पनि
अलिक ठुलो ठुलै केही सुनेको छैन नि मैले।
यसको फेरि एउटा कान के भएको छ अरे?
ए कान बन्द भइरहेछ धुम्म
एकचोटि विकासलाई एक्जाम हान्नु लगाउँ न त।
झन् साँच्चीकै सुन्न छोड्छ।
ल त गाडी कहाँ छ त?
गाडीमा वाइफाई हुँदो रहेछ हौ आम्मामा।
ए गाडीमा वाइफाई हुन्छ त, किन हुँदैन? थाहा छैन
मलाई त थाहा नै थिएन,
साथीहरू। आइपुग्यो यो बस हो, हाम्रो सामान आएको चाहिँ है। किन थाहा छैन गाडीमा वाइफाई हुन्छ भनेर?
म त थाहा नै थिएन नि त नि। पैसा सोइसा नि क्युआर सिउआर पनि हुँदो रहेछ।
कहिले चढेको थिएन त्यसो?
अह त्यो भान्सेकमा हुँदाखेरि त्यो पहिलाको छोत्रे बसहरू चढ्ने बानी भएर हो क्या।
खोइ त नि अनि माया गरी कोही छैन त नि। ओ हेलो, कोही हो? कहाँ हो यहाँको मान्छे? हाम्रो सामान आएको गाडी यही हो है। अब एकैछिन ल ल गाइस, हाम्रो सामान आउनु त आइपुग्यो। खै यहाँनिर एकछिन यो देखा त, तर यहाँ पाप भयो क्या खै यो हात। ए हेर नि यो के हो, कहाँको भन्नुभएको होला है।
गम लगाइदिउँ,
यो यस्तो यस्तो छ नि, चारवटा खुट्टा टेक्ने, यी पाट्ट भाँच्छ अब सबै सामान। अब यसलाई के गर्ने, कहाँ रिपेयर गर्छ यसको?
गम लगाइदिउँ भनेको
कस्तो चाहिँ गम लाउने हो?
मेरो आँखामा टालेको गम नि। अब
हेऱ्यो भने यसरी बस्नुपर्ने, यहाँ कोही बसिदियो कि के गरिदियो के गरिदियो। ल राखौँ त जाउँ, ल लाग्दै गएर हामी।
के भएको त यहाँ?
पुरै यस्तो भइरहेछ यार, के हो ठाउँ ठाउँमा यार।
थोरै छ यहाँ।
मेरो बुढी जानु पाउँछ पाउँदैन, झन् विराटनगरमा त कत्रो उयो हुँदैछ भन्छ, आन्दोलन हुँदैछ भन्छ, कस्तो ढिलो यार।
यहाँ नै आन्दोलन आँटेको
यहाँ पनि सायद हुन आँटेको होला नि। फेरि ढिलो, कस्तो ढिलो भइसक्यो यहीँ नि। 1:36, 1:55को फ्लाइट हो है। अझ म धरानमै छु, यहाँ झोला लिन, ए अझ एउटा उसको झोला छुटेछ, त्यही भएर लिनको लागि आएको, घर जाँदैछु। अब फ्लाइट यदि क्यान्सल भइसक्यो होला मेरो बुढीको, मलाई त्यस्तै लाग्छ है। त्यही भएर विकास चाहिँ एउटा सामान पुऱ्याउनुको लागि घर गयो, अनि हामी चाहिँ एकछिन यहाँ खाना आँटेको चिलमा। क्यान्सल भयो मेरो बुढीको फ्लाइट। खा त मिठो छ, यस्तो दामी लाग्छ साथीहरू मलाई। मलाई मनपर्ने फल हो यो।
खरबुजा
जिन्दगी जसरी पनि चलिरहेको छ, काम गरेर खानु न हो होइन, तर उहाँले चाहिँ कत्रो भारी भएको। आमामामामामा हेर्नु नि, कने हे वो कने हे वो कहाँ से हो आया। अब साथीहरू म चाहिँ बाइक पनि लगेर जान आँटेको है। सो बाइक पनि लगेर जानु पऱ्यो, किनभने यदि फ्लाइट चेन्ज भइसकेपछि चाहिँ चेन्ज भइहाल्यो भने अर्कोमा जाने भयो भने त ढुक्क पनि हुन्छ नि त। पानी लिएको पानी अनि बाइकमा पुऱ्याइदिनु ठिक हो नि त, किनभने आन्दोलन हुँदैछ विराटनगरमा, बाहिर टेम्पोहरू दिँदैन, लोकल गाडीहरू दिँदैन है। सो त्यही भएर उपर छ लगेर जान आँटेको बाइक।
खोइ पानी
ल यस्तो दामी जङ्गल छ साथीहरू है। यो जङ्गल आइसकेपछि त म त एकचोटि न एकचोटि भिडियो बनाउँछु साथीहरू है, दामी लाग्छ नि त, किनभने जङ्गल बाबा लाग्छ क्या मलाई चिलमा क्या है। सो त्यही हो, अब जाँदैछु। अब उता के भयो बुढीलाई सोध्नु पर्छ, क्यान्सल भयो कि बा अर्को टाइममा सिफ्ट भयो है। ल चल्दै गयो। जति गरे नि फकाउने म के गल्ती गर्ने आफू अनि
सुतौँ रोडमा गएर सुतेर रुम।
सुतेन नि त्यो मेरो। ओए साथीहरू उयो भोलि सिफ्ट भएछ होइन, भोलि 9 बजेको भएछ है साथीहरू। ल त्यही हो, अब नत्र यस्तो सामानहरू के के लिएर आएको थियौँ फेरि।
यहाँ त कस्तो तात्यो
अब यो सुटकेस टालिदिन्छु, म अघि देखाइहालेँ मैले अगाडि भत्केको होइन, त्यो टालिदिने।
के छाला सुन्दा
अनि मेरो बुढी चाहिँ आफै गल्ती गर्छ, आफै रिसाउँछ। रोडमा सुत्नु गएको, रोड तातेर कस्तो गर्मी छ यतातिर।
होइन होला है। आँडी बाँडी त कान सुन्नु छोडो अरे त।
त अस्ति झापड एक झापड
तिमीले त्यहाँ बोलेको के बोल्दैछ नै सुनेन भन्दैछ त तिमीले।
कसले समस्या भइरहेछ है कानमा।
रोडमा सुत्दा पनि तिमीले मलाई वास्ता गरेनौ।
ए उठाउनु आएको थियो त माइक तातो भएर आफै उठेको होइन।
अघि हामी त दुई थाल चटपटे हानिसकेको।
के छ भाइ?
ओ यार
जाऊ गरिबहरू,
पानी के पानी मिठो तितो छ पानी के।
त्यो दिन छिटै आओस्।
ल
ल
ए ल
ल ल करोडपतिहरूको हेर न हौ त्यहाँ।
ल साथीहरू फाइनली अब डट बाइक लिएर टक्क म चाहिँ घरतिर लागेँ। हाम्रो केटाहरू पनि छ। यो चाहिँ किन लागेको भन्दाखेरि यसको चाहिँ हरेन बज्दैन होइन, यसमा चाहिँ प्रब्लम हरेन नबज्ने छ, यो हरेन बज्ने बनाउनु बाँकी छ। अनि अरू चाहिँ के छ भन्दाखेरि दाइ धुई सबै लास्टै फोहोर छ नि त है, सो त्यही भएर बाँच्नु त पऱ्यो, बाँच्नुलाई खानु त पऱ्यो, खानुको लागि पकाउनु पर्छ साथीहरू। सो बेलुका भइसकेको छ है। अनि म चाहिँ अब यो अस्ति दाल भिजाएको मैले, यो दाललाई चाहिँ अब टक्क पकाउनु पऱ्यो है। केटाहरू कोही पनि छैन, के गर्ने हो त, अब खानै पऱ्यो है। यो दाल टक्क पकाउँछु। यो दाल चाहिँ अस्ति हामी आँडीबाँडी पुरानमा मुस्ताङ जाँदाखेरि लिएको दाल हो। अनि जिम्बु पनि छ, म तपाईँलाई देखाउँछु ल थोरै। कहाँ भयो जिम्बु? यहाँभित्र छ, एकछिन ल। देखो देखो जिम्बु है, यो चाहिँ भुसुना सुसुना पो छ त, म्याक्रियालाई एकछिन खुल्लै छोडिदिनु पऱ्यो है। यो चाहिँ जिम्बु, जिम्बुमा टक्क दाल झानेर हानिदिनु पऱ्यो, मासु पनि छ। दाल पाक्यो, भात पनि पाकिरहेको छ साथीहरू। अनि म अब यो तिते करेला चाहिँ सबै पकाउँछु, तिनवटै ओइलिसकेको छ क्या। यसलाई चाहिँ पकाएर मजाले परपर भुटेर यसलाई चाहिँ म डब्बामा हालेर फ्रिजमा राख्छु, बरु तताउँदै खानु पऱ्यो क्या। ओइल्यो भने बिग्रिहाल्छ क्या फ्रिजमा, कसरी राख्छ हौ त्यति करेलाहरू यार, ओइलिसक्यो यार, बिग्रिहाल्छ क्या। सो ठिक छ है। त्यसपछि यहाँ मासु छ, कोही केटाहरू पनि आएन, एक्लै बनाएर खान्छु म। त्यति करेला चाहिँ मैले सबै यसरी यो गुदी चाहिँ निकालेर यसरी फाल्छु क्या। मलाई गुदी चाहिँ मन पर्दैन है केहीको पनि, त्यही भएर म चिप्ले भिन्डी नखानुको कारण यही हो। चिप्ले भिन्डी मलाई मनपर्छ, तर म त भित्रको दाना फालेर चाहिँ पकाएको पहिला पहिला मैले खाएको थिएँ अलिअलि है। अनि दाना फाल्नै झ्याउ लाग्छ मलाई, दाना मन पर्दैन। सो त्यही भएर चाहिँ यसको काम भइसक्यो। तेल पनि खरिँदैछ, अब चेक गरौँ त्यो एउटा सानो हालेर दामी गरे भएछ भएछ भएछ। ल है साथीहरू, त्यति करेला खराउँदैछु। अलिकति बेसार पनि हालेको, पहेँलो नपहेँलो भन्नु हाल्नु पनि थिएछ है, तर ठिक छ साथीहरू। यो तिते करेला चाहिँ धेरै मोटो काटे जस्तो लाग्यो मलाई, त्यही भएर अलिकति खरिनु गाह्रो भइरहेछ है। दाल पनि सो यो दाल चाहिँ यस्तो दामी छ साथीहरू, यस्तो दामी छ है। अब यसलाई झान्नु मात्र बाँकी छ। ओके कसम कस्तो बबाल भएर साथीहरू तिते करेला हेर्नु नि, आमामामामामा है, झन् खाम खाम लाग्दो भएन नि हेर्नु त, यस्तो दामी भएर। ल ठिक छ, तिते करेला काम भइसक्यो। अब दाल झान्छु। ल साथीहरू, यो चाहिँ दाल हो है, झानी पनि सकेँ, देख्न सक्नुहुन्छ। यो जिम्बुमा झानेको, यो जिम्बु पनि मुस्ताङदेखि नै ल्याएको हो। कस्तो दामी भयो दाल। ल दालको पनि काम भयो है। अब त्यति करेलाको पनि काम भइसक्यो। अब मासुको मात्र काम हुन बाँकी छ। कस्तो बबाल उम्रियो साथीहरू, हेर्नु न आमामा है, दामी देखेको है। हेर्दै खाम खाम लाग्दो भयो यार। अब यसलाई खनाइदिन्छु। अब यसको पालो लास्ट, अब टक्क हालेर पारपुर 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 बनाएर पारपुर पारपुर बनाएर पाकपुक खाइहालौँ भनेको टुप्लुक आइपुग्यो एउटा। भात खाएको कि नखाएको?
नखाएको।
खाने कि नखाने?
खाने।
ल अब कति बज्यो अहिले?
झन् दाइ 9:30।
9:30। 9:30 बजी आउँदा पनि भोकै आउँछ केटाहरू यहाँ। धन्न पुरानो छेरपाटो लागेर बिरामी भइरहेको छैन मात्र, अन्त
राम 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 राम, के बोलेर मरेको यो?
त अघि आइपुगिरहेको अन्त आँडी बाँडी फेरि भुँडी घटाउनुको लागि कुद्दैछ, त्यही भएर त्यसको डाइटिङ छ। ल ठिक छ गाइस, त्यही हो है। यहाँ तिर्खा लागेर
के हो त्यो चाहिँ दाइ? मै
मुस्ताङको दाल खाएको छस्? अब खानुपर्छ ल।
नाङ्गै छु दाइ म।
के भयो अरे?
नाङ्गै छु।
नाङ्गे भएर किन नाङ्गो बसेर? दाल साथीहरू कस्तो आमामा। यस धेरै नखाम, यति नै खाम है। ल त अरू यहाँ तिते करेला पनि छ। तिते करेला पनि, तिते करेला खाने कि नखाने त?
म नखाने हौ दाइ।
ल नखा, यति नै होस्, यसलाई राख्ने हो। यस्तो भोक लागिसक्यो, कति बजिसक्यो हेर्छु ल। 10 बजिसक्यो। आमामा मासु दाल हालिदिउँ तँलाई? हँ
दाल थोरै मात्र हालिदिनु न बोडीसँग।
ल यति मात्र खा ल।
अब धेरै खाँदिनँ।
दामी भयो, खानु पऱ्यो ल। खाएँ।
खोर्सानी चाहिँ कहाँ छ?
खोर्सानी का त अचार हो त, खाँदा हुन्छ त।
यो के हो त यो चाहिँ?
खोर्सानी छ नि यार यहाँ। ल त काट त यसलाई। ल है साथीहरू, अब खानु पऱ्यो थोरै छ्यास छ, यति नै छ है, यति नै त छ नि, यति नै है। अब के गर्ने हो त,
खाने हो।
मुस्ताङको याद दिलाइदिएको थियो धानले त।
मुस्ताङ मान्छेले खान्छ है।
मलाई फेरि त्यति गरेर मनपर्छ यसरी खराको यार। ल ओके साथीहरू, अहिले चाहिँ खानपिन पनि भइसक्यो है। अनि खानपिन भएर पनि अब चाहिँ म टक्क सुत्न आँटेको साथीहरू है। अनि भोलि 9 बजेको छ उसको फ्लाइट, चेन्ज भयो। के भयो भन्दाखेरि उताबाट चाहिँ यो यताबाट फोन गरेको गरेकै गरेको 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 उता एयरपोर्टमा फोनै उठाएन। लास्टमा 1:55को फ्लाइट 2 बजेर 15 मिनटमा पो फोन गरेर खै तपाईँ त आउनै भएन त, अनि यहाँ यता आन्दोलन हुँदैछ, यता आउनु ढिलो भयो भनेको। ल त्यसो भए भोलि बिहान 9 बजेको भन है। अनि अरू बेला त पैसा लाग्थ्यो 1500-2000 रुपियाँ थप्नु, त्यो उयो चेन्ज गर्दाखेरि, टाइम चेन्ज गर्दाखेरि होइन। तर योपालि लागेन, किनभने अब आन्दोलन हुँदैछ थाहा छ नि त उता पनि। सो अब भोलि हेरौँ है कस्तो हुन्छ। यहाँदेखि मलाई लाग्छ गाडी टेम्पोहरू त कुद्नु दिँदैन जस्तो लागिरहेछ है। कतिखेरको कर्फ्यू हो के हो केही पनि थाहा छैन। त्यही भएर यता रोहित म हाँडीभाँडी जान्छौँ होला है पुऱ्याउनुको लागि, किनभने एउटा सुटकेस छ अब यता बोक्नु पऱ्यो, अनि बाइकमा यसरी पुऱ्यायो त्यसरी जानु पऱ्यो। बाइक चाहिँ चल्नु दिन्छ जस्तो लाग्छ मलाई होइन। त्यो साथीहरू अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। जे भए पनि तपाईँहरूले भिडियो दैनिक ल्याउनु पऱ्यो, डेली ल्याउनु पऱ्यो भन्नुहुन्छ होइन। डेली ल्याउने कोसिस गर्छु, तर अब कस्तो के हुन्छ के हुन्छ क्या। जस म तपाईँहरूलाई अब बाहिर बाहिरको पनि देखाउँछु, घरकै मात्र कति देखाउनु तपाईँहरूले, र पनि घरको पनि भ्लग हेरिदिनुहुन्छ, धेरै धेरै माया गरिदिनुहुन्छ, यति खुसी लाग्छ, यति आनन्द लाग्छ साथीहरू। अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much है। अनि लाइक गर्नु आएको छैन भने लाइक चाहिँ गर्दै गर्नु होला। भिडियो कहाँदेखि हेर्दैन त कमेन्ट गर्नु नबिर्सिनु, अनि भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु नबिर्सिनु है। अनि मेरो च्यानलमा फर्स्टचोटि आउनुभएको हो भने, यदि मेरो भ्लग फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर मसँग जोडिराख्नु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। Okay, bye bye.